दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 89औं श्रृङ्खलाका साथ तपाईहरुको सामु उपस्थित भएको छु। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। आजभन्दा 31 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घको तर्फबाट यो बाल अधिकार महासन्धि जारी भएको दिन, त्यसैले गर्दा संसारले यसलाई अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका रूपमा मनाउने गर्दछ। हामी पनि मनाउँछौँ, हामी त्यही मनाइरहेका छौँ। त्यसैले गर्दा बालबालिकाका लागि कुराकानी गर्ने वयस्कहरूको जुन यो एउटा कार्यक्रम हो, सवाल बालबालिकाका विचार वयस्कका भन्ने गर्छौँ हामी। यो बाल विमर्श कार्यक्रममा आज यो बाल अधिकारको बारेमा सबभन्दा धेरै कलम चलाइरहने मान्छे वर्तमानमा त्यो ढङ्गले एउटा बाल अधिकारको यो राष्ट्रका तर्फबाट पठाइने प्रतिवेदनहरू, नागरिक समाजको तर्फबाट पठाइने प्रतिवेदनहरू लेख्ने र त्यो सम्बन्धी तालिम दिने, त्यही सम्बन्धको एउटा अध्येता, यो संयुक्त राष्ट्रसङ्घीय पद्धतिको राम्रो एकजना ज्ञाता, केएसएलका काठमाडौं स्कुल अफ लका एसोसिएट प्रोफेसर श्री कपिल अर्यालज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, हामी आज उहाँसँग मूलत यो बाल अधिकार महासन्धि, बाल अधिकार, अन्तर्राष्ट्रिय बाल अधिकार दिवसकै सेरोफेरोमा रहेर कुराकानी गर्दछौँ। नमस्कार कपिल सर।
हजुर, thank you, धन्यवाद।
यहाँलाई कार्यक्रम बाल विमर्शमा हार्दिक स्वागत गर्दछौँ।
हजुर, धन्यवाद।
कस्तो छ यहाँको व्यस्तता? यहाँ त संयुक्त राष्ट्रसङ्घीय समितिमा रिपोर्टहरू लेखिरहनुहुन्छ, जताततै यहाँको नामहरू सुनिन्छन्, मान्छेहरूले भर गरेको पनि पाइन्छ। कस्तो छ यहाँको व्यस्तता र यो वर्षको यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवसलाई कसरी हेरिरहनु भएको छ?
यसपालिको यो बाल दिवसको, अन्तर्राष्ट्रिय बाल दिवसको थिम चाहिँ यो "A better future for every child" भन्ने रहेको छ। अब यो रिपोर्ट भनेको चाहिँ अब लेखिरहने भनेर त्यस्तो पनि होइन, पेरियोडिक नै हुने हो, होइन। अब यो सामान्यतया नागरिक समाजको तर्फबाट राज्यको एउटा प्रतिवेदन गइसके पछाडि राज्यले चाहिँ सामान्यतया कस्तो गर्छ भने संविधानमा यस्तो व्यवस्था गरिएको छ, कानुन यसरी बनेको छ, हाम्रो यो यो मेकानिजम छ, हामीले बजेट यसरी एलोकेट गरेको छौँ भन्ने खालको एउटा जनरल मेजर्सहरू के के छ त भन्ने खालको लेखेको पाइन्छ। तर वास्तविकता त्यो बाल बालिकाले रियालिटीमा, ग्राउन्डमा त्यो अधिकार पाएका छन् कि छैनन् भन्ने कुरो चाहिँ स्टेटको प्रतिवेदनमा, राज्यको प्रतिवेदनमा अलिक कम उल्लेख गर्ने गरेको पाइन्छ। र नागरिक समाजको रोल भनेकै के हो भन्दाखेरि राज्यले लेखेको प्रतिवेदनमा कति सही छ, सहीलाई एप्रिसिएट गर्ने र जहाँ छुटेको छ, जहाँ कमी कमजोरी छ, वास्तविकता चाहिँ यो हो है भनेर औँल्याउने कुरा हो। यो चाहिँ अब फेरि युएनको सिस्टम नै हो यो रिपोर्टिङ प्रोसेस भनेको। अब कतिपय सरकारका जिम्मेवार व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालको आफ्नो देशभित्रको सूचना बाहिर लग्यो, सूचना बेच्यो, आफ्नै देशको बदनाम गर्यो भन्ने खालका कुराहरू पनि पाइन्छ। तर यो चाहिँ संसारले मानेको एउटा सिस्टम हो, संसारले अपनाएको, युएनले अपनाएको, देशले पनि स्वीकार गरेको पद्धति हो।
यहाँले सम्झाउनु भयो, मलाई एउटा अलिकति गर्व गर्न लायकको दिनको पनि सम्झना भयो। त्यो 2015 हुनुपर्छ सायद, हामी त्यहाँ बाल अधिकार महासन्धिको यो नागरिक समाजको तर्फबाट साझा एउटा फोरम बनाएको थियौँ हामीले, सिआरसी रिपोर्टिङ कोलिएसन नेपाल। त्यसको तर्फबाट यहाँले जुन हामी प्री सेसनमा जाँदाखेरि त्यहाँ एउटा त्यति बेला यो युपिआरलाई सिआरसीसँग कसरी लिङ्क गर्ने भन्ने विषयमा तात्कालीन हप्ता वरपर आइपुगेका 10-11वटा मुलुकका प्रतिनिधिहरू जेनेभामा, उनीहरूको बिच यहाँले एउटा सेसन लिएको मलाई अनुभूति भएको छ। त्यस्ता अवसरहरूलाई हामीले कतिको उपयोग गऱ्यौँ?
खास हामीहरू सिआरसीको प्री सेसनको लागि भनेर सिभिल सोसाइटी हामी त्यहाँबाट गएको थियौँ। तर हामी हाम्रो जुन एक हप्ता जतिको बसाइको क्रममा उहाँहरूले तीको ती नै, कुनै प्रि प्लान, पहिलादेखिको बुकिङ, पहिलादेखिको त्यो फिक्स केही पनि भएको थिएन। त्यहाँ गएर छलफल गरिसके पछाडि एउटा इभेन्ट छ हाम्रो, यस्तो प्रोग्राम छ, त्यहाँ यस्तो खालको गरौँ भनेर। अब सिआरसीसँग सम्बन्धित प्रोग्राम हुँदाहुँदै पनि उहाँहरूले सिआरसी र युपिआरलाई कसरी जोड्न सकिन्छ भनेर, जबकि नेपालमा युपिआर सम्बन्धी त्यो बेला त्यस्तो चर्चा गर्ने त्यस्तो विधि गतिविधिहरू खासै भएको थिएन त्यो बेलामा। हामीहरूलाई उहाँहरूले चाहिँ, मलाई भनौँ पर्सनल्ली, हाम्रो एउटा टिमलाई भनौँ, यो सिआरसी र युपिआरलाई कसरी हेर्न सकिन्छ, बालबालिकाको स्वभावलाई यो विश्वव्यापी आवधिक समीक्षामा कसरी उठान गर्न सकिन्छ, कसरी हेर्नुपर्छ भनेर एउटा सेसन लिने मौका दिनुभयो। र अरू त्यो नेपालको प्रिसेसन हुने सन्दर्भमा जतिवटा 10-11वटा देशका प्रतिनिधिहरू हुन्थ्यो विभिन्न सङ्घ संस्थाका, उहाँहरूको अगाडि चाहिँ बाल अधिकार महासन्धि र विश्वव्यापी आवधिक समीक्षालाई यसरी जोडेर हेर्नुपर्छ, यसरी उठान गर्नुपर्छ भनेर मलाई प्रस्तुत गर्न दिनुभयो। मैले त्यहाँ एउटा प्रस्तुत गर्ने मौका पाएँ र एउटा चाहिँ नेपालको लागि पनि गर्वको कुरा हो जस्तो लाग्छ। एउटा हामीहरूलाई रिकगनाइज गरेर यसले गर्नु सक्छ, यसले बुझाउन सक्छ भनेर विश्वास गर्नुभयो। हामीहरू त्यो सेसन पनि लियौँ। र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के थियो भन्दा युएनले कसरी, युएन र त्योसँग काम गर्ने संस्थाले कसरी कोअर्डिनेटेड भएर काम गर्दो रहेछ। उहाँहरूले जबकि ट्रिटी बेस्ड रिपोर्टिङको सन्दर्भमा पनि चार्टर बेस्ड रिपोर्टिङ त्यसलाई लिङ्क गरेर हेर्नको लागि उहाँहरूले हामीहरूलाई त्यो आह्वान गर्नुभयो। एउटा कामको लागि भनेर गएको थियौँ, हामीले अर्को खालको सेसनलाई लिङ्क गरेर त्यो गरिदिनुहोस् भन्नुभयो। त्यो एउटा साह्रै इन्ट्रेस्टिङ मोमेन्ट थियो।
मैले आज यो सन्दर्भ उठाउनुको अर्को कारण के हो भने त्यस पछाडि बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको सिजब भनेर हामी भन्छौँ, त्यो अभियानको अगुवाई मैले गरिरहेको थिएँ। त्यस बेलामा हामीले त्यसकै एउटा प्रभावले नेपालबाट पनि बाल केन्द्रित युपिआरको रिपोर्ट पठायौँ र विश्वमै त्यो प्र्याक्टिस चाहिँ नेपालले सुरुवात गर्यो र पछि त्यो अभ्यास चाहिँ हामीले अहिले यो साइकलमा पनि, यो तेस्रो चक्रमा पनि निरन्तरता गऱ्यौँ। सम्भवतः यो चक्रको पनि रिपोर्ट लेख्ने काम यहाँले नै गर्नुभयो कि के हो?
त्यो एकदमै युनिक प्र्याक्टिस थियो नेपालले। चाइल्ड सेन्टर, अब ठुलो मान्छेले एडल्टले बालबालिकाको लागि लेखिदिने त अन्त पनि गरेको थियो, तर यहाँ चाहिँ चाइल्ड लेड नै भयो। बालबालिका आफैले पनि गर्नुभयो, बालबालिकाहरू आफै बलबुतामा आफै लागि परी गरेर आफैले लेख्नुभयो, ठुलो मान्छेले अलिकति त्यसलाई सघाउने काम त गर्नुभयो।
चाइल्ड लेड पनि भयो।
त्यो एउटा इन्ट्रेस्टिङ काम थियो। र अहिले यो थर्ड साइकलमा यो सिजोपको तर्फबाट, Children Zone of Peace National नेटवर्कको तर्फबाट अन बिहाफ अफ सिजोप त्यो रिपोर्टको कन्सल्टेन्सी, त्यो एउटा सहजीकरण गर्ने लेख्ने जिम्मा दिनुभयो साथीहरूले। त्यसको लागि
यहाँले चाइल्ड लेडको चर्चा गर्नुभयो। हामीले त्यो जुन 2014मै सिआरसी ट्रिटी बेस्ड रिपोर्टिङमा जुन यो कमिटीलाई रिपोर्ट पठाउने काम गर्छ, सरकारले पठाइसकेपछि अघि यहाँले भन्नुभएको जस्तो नागरिक समाजबाट पनि पठाइने गर्दछ। त्यति बेलै हामीले बालबालिका स्वयंले नै रिपोर्ट बनाएर पठाउनु पर्दछ है आफ्नो अवस्थाको बारेमा भनेर हामी यो निकै सचेतमा पर्दो रहेछौँ। र हामीले कन्सोर्टियम भन्ने हाम्रो एउटा नेटवर्कको जिम्मामा त्यो बाल केन्द्रित बाल बालिकाले नै बनाउने बाल चाइल्ड लेड रिपोर्ट तयार गरायौँ र पठाउँदाखेरि हाम्रो यही त्यो अभियानबाटै त्यो संयुक्त उसबाट पठायौँ। यहाँले जुन यो वर्षको बाल दिवसको जुन स्लोगान नारा भन्नुभयो, यो नारालाई चरितार्थ गर्नको लागि अब के काम गर्नुपर्छ होला? सुझाव के दिनुहुन्छ?
अब यसपालिको स्लोगन नै a better future for every child भनेको छ भने प्रत्येक बालबालिकाको भविष्य चाहिँ उज्जवल होस्। अब प्रत्येक बालबालिकाको अब हामीहरूले भन्दाखेरि जीवन विकास, सहभागिता, संरक्षणको कुराहरू गर्छौँ होइन। अब यो चार पिलरको कुराकानी गर्दाखेरि प्रत्येक बालबालिकाको चाहिँ एउटा त जन्मिन पाउने अधिकार, जन्मिसके पछाडि उसको सर्भाइभल, एउटा एटलिस्ट जीवन पहिला बाँच्नु पऱ्यो, जीवन सँगसँगै उसको सर्वाङ्गीण विकास जोडिएर आयो, त्यस पछाडि सहभागिता, संरक्षण सबै कुराहरू जोडेर आउँछ। र नेपालका जति पनि बालबालिका छन् सबैको लागि त्यो काम गर्नुपर्ने भएको हुनाले अब अहिले चाहिँ हामी पोजिटिभ रूपमा हेर्न सक्छौँ, धेरै कुराहरू पोजिटिभ रूपमा अगाडि बढेका छन्। अब संविधान आइसके पछाडि, यो जुन अहिले 72को नयाँ संविधान आइसके पछाडि यो मौलिक हकलाई कार्यान्वयन गर्नको लागि धेरै कानुनहरू बने। त्यो अन्तर्गत बालबालिका सम्बन्धी ऐन पनि आयो। पुरानो ऐनलाई खारेज भएर जुन अब 75 सालको बालबालिका सम्बन्धी ऐन आयो, त्यो ऐनमा धेरै कुराहरू पोजिटिभ छन्। त्यसले एड्रेस गरेका विषयवस्तुहरू, त्यसले बालबालिकाको संरक्षणको कुराहरू, बाल विकासको कुराहरू जति लेखिएको छ र स्थानीय सरकारलाई जिम्मेवारी बनाउने भन्ने हिसाबले जुन जसरी कानुन बनेको छ त्यो साह्रै पोजिटिभ छ। र अब स्थानीय सरकारले पनि स्थानीय बाल अधिकार समिति निर्माण गर्नुपर्ने नै भन्ने छ, बालकोष खडा गर्नुपर्ने, अनिखेर ती सबै कुराहरूलाई सञ्चालन गर्नु। अब बालबालिकाको प्रत्येक आफआफ्नो वडा वडामा भनौँ, आफआफ्नो क्षेत्रमा, आफआफ्नो पालिकामा बालबालिकाको हक अधिकार सुनिश्चित होस् भन्नुको लागि चाहिँ बाल कल्याण अधिकारी नियुक्त गर्नुपर्ने भन्ने खालको यस्ता यस्ता धेरै त्यो प्रावधानले गर्दाखेरि चाहिँ better future for every child हुने आधारहरू चाहिँ बनेका छन्। तर पनि अब अझै पनि कतिपय पालिकामा स्थानीय बाल अधिकार समिति गठन नभइसकेको, बाल कल्याण अधिकारी नियुक्त नभइसकेको, बाल कोष खडा नभइसकेको, बाल कोष सञ्चालन सम्बन्धी निर्देशिका अथवा कार्यविधि नबनिसकेको, यसले गर्दाखेरि चाहिँ अब 74 सालदेखि स्थानीय सरकारले काम गर्न थाल्यो होइन। अब स्थानीय सरकार सञ्चालन ऐन 74 सालमा आयो, 75 सालमा बालबालिका सम्बन्धी ऐन आयो र अब यो स्थानीय सरकारको फेरि निर्वाचन हुने क्रममा छ, अब तुरुन्तै यो भइसक्यो।
तर नियमावली नै आउन सकेन रे नि त। यहाँले अघि भन्नुभयो नि कतिपय पालिकाहरूमा त्यो संरचनाहरू त हुन सकेन, नीतिगत व्यवस्था हुन सकेन, कर्मचारीहरू व्यवस्था हुन सकेन, नहुनुको पछाडि चाहिँ यो नियमावली आएन त्यो भन्ने कुराहरू पनि सुनियो।
त्यो एउटा नियमावली नआउनु चाहिँ एउटा त्यसले पनि धेरै खड्केको चाहिँ छ। अब त्यो ऐनमा भनेको सम्पूर्ण कुराको हक अधिकार प्रचलन गर्नको लागि नियमावली नै हो चाहिने त्यही। तर अब नियमावलीमा अहिले जुन संशोधन भएर आयो त्यो नियमावलीमा भएको संशोधनले बाटो चाहिँ अलिकति खुलाइदिएको छ। अब बिल्कुलै नियमावली नआएकै कारणले काम गर्न अड्किएको चाहिँ होइन। अब स्थानीय सरकार सञ्चालन ऐन र त्यो त्यसले यो बालबालिका सम्बन्धी ऐनले दिएको त्यो जुन पावर छ, म्यान्डेट छ, त्यसको आधारबाट काम चाहिँ गर्न सक्थ्यो स्थानीय सरकारले। तर अब नियमावली आइदिएको भएदेखि चाहिँ अलिक बाटो खुल्थ्यो, अलिक सहजता चाहिँ डेफिनेटली हुन्थ्यो नै।
बालबालिका जस्तो संवेदनशील सवालमा बालबालिकाहरूका लागि राज्यले तय गरेको जुन कर्मचारी नियुक्ति गर्ने जस्तो कुराहरू, उहाँहरूको संरक्षणको निमित्त अधिकारीहरू नियुक्ति गर्ने, उहाँहरूलाई परामर्शदाताहरू स्थानीय तहमा नियुक्ति गर्ने, बालबालिकाको कोष बनाउने कुरो, जबकि एउटै पालिकालाई करोडौँ करोड बजेटको व्यवस्था गरेको छ, अरबको हाराहारीमा हुने पालिका पनि धेरै छन्, तर त्यहाँ कोष बनाउने भनेर 1-2 लाखका कुरा हुन्छन्।
बजेट त अलिक धेरै नै छ।
त्यो पनि कतिपय पालिकाले बनाउने, कतिपयले नबनाउने, सबैले बनाउनु पर्ने स्थिति कसरी ल्याउने होला? यो एकरूपता ल्याउने कसरी होला? कसरी यो बालबालिकाको सवाललाई मेन स्ट्रिमिङ गर्ने होला, मूल सवालको रूपमा कसरी ल्याउने होला?
यो चाहिँ अब यो अहिले चाहिँ रहरले गरे हुने नगरे हुने भन्ने त डेफिनेटली हुँदै होइन होइन। अब कानुनले चाहिँ अब अहिलेको जुन बालबालिका सम्बन्धी ऐन बनेको छ त्यसले के भन्छ भने प्रत्येक स्थानीय तहमा हुनैपर्छ यो स्थानीय बाल कल्याण, स्थानीय बाल अधिकार समिति हुनैपर्छ, बाल कल्याण अधिकारीको नियुक्ति हुनुपर्छ, नियुक्ति नभएसम्म तोक्न सक्ने भन्ने पनि छ। तर अब के भने त्यो जो व्यक्ति तोकिएर जान्छ, को तोकिएर जान्छ, उसको क्वालिफिकेसन कुराहरू, बाल अधिकारको सन्दर्भमा उसको जानकारी के कति छ, हजुर धेरै कुराहरू छ।
उसको योग्यता, क्षमता, प्रतिबद्धता धेरै कुरोहरूको अभाव रहने भयो नि।
अनि यो बाल कोष गठन गर्नुपर्ने, अनिखेर बाल अधिकारको हक अधिकार प्रचलन गर्नुको लागि सेवा प्रदायकहरूलाई लिस्टिङ गर्नुपर्ने, अब धेरै काम छ। मैले अहिले यो कामको सिलसिलामा लगभग लगभग 20वटा जति पालिकासँग यही विषयमा इन्टरेक्सनहरू गर्ने मौका पाएँ विभिन्न 11वटा जिल्लाको। त्यो हेर्दाखेरि अहिले पनि उहाँहरूलाई यो कुराहरू छलफल गर्दा नयाँ छ, कतिपय ठाउँमा चाहिँ एकदम नयाँ छ। तर कुनै कुनै नगरपालिकाले चाहिँ अब बालमैत्री नगरपालिका भनेर घोषणा गरिसक्नुभयो, त्यो जुन इन्डिकेटरहरू छ 51वटा इन्डिकेटर त्यो पुरा गरिकन गरेको पनि पाइन्छ कतिपयले। तर कतिपय पालिकामा चाहिँ अहिले पनि ए हो र त्यस्तो पनि छ, हामीले त गर्नै पाएको छैन, गरेकै छैन भन्ने बाल कल्याण अधिकारी नियुक्त भएको छैन होइन। अब 75 सालमा ऐन आयो, अब अहिले 78 लगभग लगभग हामी अन्त्य अन्त्यतिर आइसक्यौँ होइन। यो हिसाबले अझै पनि नयाँ छ कतिपय पालिकाहरूको लागि। तर के भने अलिकति प्रचार प्रसार पुगेर उहाँहरूलाई तालिमहरू दियो भने यो अब स्थानीय सरकारबाटै अब फेरि के भनिएको छ भन्दाखेरि नेपालका बालबालिकाको सम्पूर्ण हक अधिकार प्रचलन गर्ने चाहिँ स्थानीय तहले, स्थानीय तहबाट प्रचलन गर्नुपर्छ।
गर्ने जिम्मा एकल अधिकारका रूपमा स्थानीय तहमा छ।
हो, अलिकति ग्याप छ, धेरै नै ग्याप छ। अहिले के भने सङ्घले निर्देश गर्नु पनि सक्दैन, ल गर, ल हाम्रो यो प्रोग्राम गरिदियो भन्नु पनि सक्दैन।
यो परिपत्र है भनेर लागू गर भनेर गर्न पनि सक्दैन। त्यही मैले अघि त्यही उठाउन खोजेको कुरो, यो समस्याको गाँठो फुकाउने कुरो के होला त?
अब अहिले चाहिँ के भन्छ, राष्ट्रिय बाल अधिकार परिषदलाई नेपालभरि नै काम गर्ने म्यान्डेट छ। अब बाल अधिकार परिषदले चाहिँ जिल्ला समन्वय समितिको थ्रुबाट कोअर्डिनेसन गरेर जिल्ला समन्वय समितिलाई मोबिलाइज गरेर उहाँहरूलाई इन्गेज गराएर मोटिभेट गर्ने एउटा तरिका त्यो हो।
हाम्रो नेपालको संविधान अनुसार जिल्लालाई त संविधानले त चिन्दैन, अनि फेरि तपाईँ हामी चाहिँ पुरानै सोच अनुसार जिल्ला जिल्ला भनिरहेका छौँ। त्यो समन्वयको जिम्मा चाहिँ प्रदेशलाई दिएर अनुगमनको जिम्मा पनि प्रदेशलाई दिने त्यस्तो मेसो मिलाउन सकिँदैन होला।
अब कस्तो भयो भने यो जुन बिचमा हाम्रो सङ्घीय प्रणाली हुने बित्तिकै जिल्ला तहको सबै संरचनाहरू, अधिकांश संरचनाहरू जिल्ला तहको धेरै बालबालिका महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था ठ्याक्कै कोल्याप्स सबै नगरपालिकामा आयो।
संरचनाहरू कोल्याप्स गरियो, कोल्याप्स भयो, आयो,
अब जिल्लाभरिको अफिस नै अब नगरपालिकामा सक्दा त्यहाँको ह्युमन रिसोर्सको कुराहरू, त्यहाँको दक्षताको कुराहरू, त्यसमा क्राइसिस आयो, खडेरी नै जस्तो पऱ्यो एउटा सर्टेन टाइममा त। अब बल्ल बल्ल मान्छेहरू सिक्दैछन्, म त यताबाट सरुवा भएर बल्ल आएको, म त सिक्दैछु भन्ने खालको परिस्थिति छ कतिपय ठाउँमा। अब तर महिला बालबालिका शाखाहरू त्यहाँ छन् होइन, महिला बालबालिका ज्येष्ठ नागरिक अथवा अधिकृतहरू हुनुहुन्छ।
अधिकृतहरू छन्, शाखाहरू छन्,
जिल्ला समन्वय समिति भनेर त्यो स्ट्रक्चर पनि एज it छँदै नै छ। अब जिल्ला समन्वय समितिको काम भनेकै अब नामैबाट समन्वय गर्नुपर्ने हो जिल्लाले तलसँग। अब प्रदेश काम के हो, जिल्लाको काम के हो भन्ने टाइपको पनि समस्या छ।
त्यो अलिकति त्यो समस्या भयो जस्तो लाग्छ।
हो, जस्तै मानव बेचबिखनको विषयवस्तु हेऱ्यो भने सङ्घमा छ, प्रदेशमा छ, जिल्लामा छ, स्थानीय तहमा छ, चारवटा लेयर छ।
चार लेयर
अब बालबालिकाको स्ट्रक्चर हेऱ्यो भने सङ्घमा राष्ट्रिय बाल अधिकार परिषद छ, अनि प्रदेश बाल अधिकार समिति छ, स्थानीय बाल अधिकार समिति छ, जिल्लामा केही पनि छैन।
जिल्लामा छैन।
यसरी अब त्यही एउटा बालिका बेचबिखनमा पऱ्यो भने बेचबिखनको इस्यु हो यो त, यो एनसिआरसी, यो के अरे हाम्रो एनसिसिएचडी भन्छ, National Committee for the Combating of Human Trafficking, जुन त्यो मानव बेचबिखन हेर्ने जुन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा छ, त्यो बडीले हेर्ने हो भन्ने छ। अब बेचबिखन भन्ने शब्द पर्ने बित्तिकै तर त्यो विषय बालिकाको भएको हुनाले अब एनसिआरसीले हेर्ने कि नहेर्ने। अब त्यो चाहिँ स्ट्रक्चर दुई किसिमको स्ट्रक्चर देखिन्छ यो बालबालिकाको इस्यु र मानव बेचबिखनको इस्युमा। अनि अरू विभिन्न प्रकारको हक अधिकारको प्रचलनको सन्दर्भमा पनि जिल्लाको स्ट्रक्चर के हो त भन्ने ग्याप चाहिँ देखिन्छ।
बाल अधिकार महासन्धिलाई हेर्ने जुन दृष्टिकोण हो हाम्रो, त्यसको पूर्ण हुनुपर्दछ भनेर हामी लामो समयदेखि यो कुरा उठाइरहेका छौँ। त्यो जस्तो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखका रूपमा यसको कम्युनिकेसन प्रोसिडियर जुन आएको छ, 2014बाट यो इन्टु इन्फोर्स भएर आयो, 11बाट सुरु गरे पनि यसलाई नेपाल सरकारले पक्ष भएको छैन, पक्ष हुनुपर्दछ भनेर हामीले लामो समयदेखि आह्वान गऱ्यौँ, यसको बारेमा पैरवीहरू गर्दै आयौँ। त्यो पारित हुनको निमित्त त्यो नहुँदाखेरि के नोक्सानी भएको पाउनुहुन्छ तपाईँहरू?
हजुर, अब यसलाई हामीले अलिकति अझै पछाडि जोडेर हेरौँ।
यहाँलाई कस्तो लाग्छ?
यो बाल अधिकार महासन्धि जुन बेला आयो 1990मा आयो, 1990को सेप्टेम्बर 2बाट यो फोर्समा आयो। अब आउन त यो 1989मै बन्यो, 90को सेप्टेम्बर 2मा बन्यो, बन्ने बित्तिकै सेप्टेम्बर 14मै नेपालले रेटिफाई गर्यो।
गर्यो
2मा संसारमा प्रयोगमा आयो, 2मा प्रयोगमा आएको डकुमेन्ट 14मै 12 दिनभित्रमा रेटिफाई गर्यो, अनुमोदन गर्यो।
14मा यहाँ गर्यो, 12 दिनभित्रमा चाहिँ नेपालले रेटिफाई गर्यो,
अब यो भनेको संसारलाई एउटा उदाहरण पनि थियो, एउटा कमिटमेन्ट नेपालले गरेको। त्यही अनुसारले बालबालिकालाई सशस्त्र द्वन्द्वमा प्रयोग गरिने छैन भन्ने जुन ऐच्छिक आलेख छ यो बाल अधिकार महासन्धिको, त्यसलाई पनि नेपालले अनुमोदन गर्यो 2007मा। अनि बालबालिकाको देह व्यापार गर्नु हुँदैन, बालबालिकाको अश्लील चित्रण गर्नु हुँदैन, बेचबिखन गर्नु हुँदैन भन्ने जुन ऐच्छिक आलेख छ त्यसलाई पनि 2006मै अनुमोदन गर्यो।
2006मै अनुमोदन गर्यो।
यो हिसाबले एक किसिमले बालबालिकाप्रति नेपालको कमिटमेन्ट चाहिँ देखियो। तर यो जुन 11मा बनेको ऐच्छिक आलेख छ कम्युनिकेसन, नेपालमा बालबालिकाले आफ्नो हक अधिकार पाएनन्, नेपालमा अन्याय भयो र सबै न्यायको प्रक्रिया अपनाउँदाखेरि पनि नेपालबाट न्याय पाइएन भने यो मुद्दालाई चाहिँ संयुक्त राष्ट्रसङ्घको बाल अधिकार समितिसम्म लिएर जाने भन्ने जुन प्रक्रिया सम्बन्धी डकुमेन्ट छ यसलाई चाहिँ नेपालले अनुमोदन गर्न चाहेन। यहाँलाई पनि सम्झना होला, हामीहरूले यो डकुमेन्ट आएको 11मा आयो, 11मा आउने बित्तिकै हामीले त्यसकै केही हप्तामै कार्यक्रम गऱ्यौँ।
त्यही नै हप्ता यो 19 तारिकमा यो आयो, डिसेम्बर 19मा, डिसेम्बर 22मा हामीले कार्यक्रम गरेका थियौँ।
त्यही हप्ता डिसेम्बरमा आयो हो, तुरुन्तै हामीले कार्यक्रम गऱ्यौँ।
सम्झायौँ नेपाल सरकारलाई, ल गर है भनेर।
हो, यसरी डकुमेन्ट आएको छ, पारित भएको छ, यसलाई भनेर गर्दाखेरि उहाँहरूको आउटराइट रिजेक्ट जस्तै टाइपको हाम्रो अहिले इन्ट्रेस्ट छैन भन्ने थियो। गभर्मेन्टको चाहिँ सोचाइ र यसको अन्डरस्ट्यान्डिङ कस्तो देखियो भने यसलाई अनुमोदन गर्ने बित्तिकै भट्टाभट नेपालका केस जति, बालबालिका केस जति जेनेभा जान्छ भन्ने खालको बुझाइरहेको पाइयो। र यो जुन यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी समितिको ऐच्छिक आलेख छ त्यो पनि कम्युनिकेसन प्रोसेस सम्बन्धी त्यसलाई अनुमोदन गरेको छ र नेपालका 22-24वटा केस जति मुद्दाहरू त्यहाँ पुगेका छन् र त्यही क्रममा बालबालिका हो।
केही मुद्दाहरू हेगमा पनि पुगेका छन्,
अब त्यो हिसाबले यो बालबालिकाको मुद्दा पनि जान्छ कि भन्ने खालको बुझाइ भएको जस्तो देखिन्छ। र यो यसलाई अनुमोदन गर्नु भनेको चाहिँ विगतमा गरेको अनुमोदनहरू जुन छ बाल अधिकार सम्बन्धी महासन्धि, त्यसका ऐच्छिक आलेखहरू, त्यसकै रिइन्फोर्समेन्ट अथवा त्यही माथिको थप कमिटमेन्ट हो। म नेपालका बालबालिकालाई सम्पूर्ण हक अधिकार दिन्छु, यदि मैले दिन सकिनँ भने तिमी यो कमिटीसम्म लिएर गए पनि जाऊ, तर त्यो अवस्था आउने छैन, किनकि हामी सबै यही कार्यान्वयन गरेर चित्त बुझाउनेछौँ, न्याय दिनेछौँ भन्ने खालको कमिटमेन्ट हो।
जान सक्छौ है। हाम्रो संविधानमा नि यस्तो व्यवस्था गरेका छौँ होइन, कानुनी व्यवस्थाहरू गरेका छौँ।
त्यही त हो।
संविधानमा यसरी बाल अधिकार उल्लेख हुने देशका विभिन्न, यो त मौलिक हककै रूपमा दिने त उदाहरणीय देश त नेपाल मात्रै होला सायद, बिरलै थोरै देशहरू छन् यसरी संविधानमा बाल अधिकारलाई उल्लेख गरेको छ।
मौलिक अधिकारको रूपमा
त्यो चाहिँ आफूले अधिकार पाएन भने त कन्स्टिट्युसनल राइटको रूपमा फन्डामेन्टल राइट्स भायोलेसन भयो भने रिटको माध्यमबाट जान सकिन्छ।
यहीँ नै रिट जान सक्छौँ, होइन अदालतमा सिधै रिट जान सक्छौँ।
हजुर,
आयोग लगायतका अरू अनुगमनका पद्धतिहरू पनि छन्।
हो, त्यो त अन्तिम विकल्प, यो त कमिटीमा लिएर जाने भनेको त अन्तिम विकल्प हो।
फेरि
फेरि कमिटीमा केस लिएर जाने भनेको त कसैलाई पक्राउ गर्ने, हतकडी लगाउने, थुनामा राख्ने त्यस्तो पनि होइन। यो त सिस्टम सुधार गर्ने हो, छलफल हुने हो, सिस्टम सुधारको लागि त्यहाँ आह्वान गर्ने हो कमिटीले।
छलफल हुने हो।
कानुनमा सुधार गर्नुपर्ने छ भने, पोलिसीमा सुधार गर्नुपर्ने रहेछ भने देशलाई आह्वान गर्ने हो। आखिर फेरि कार्यान्वयन त फेरि देशैबाट हुने हो। त्यसले गर्दा त्यो ठुलो पहाड खस्ने जस्तो यो अनुमोदन गरेपछि यो चाहिँ बर्बाद हुन्छ भन्ने जस्तो पनि होइन।
यो राष्ट्रिय बाल अधिकार परिषदले यसलाई पास गर्दा गर्नुपर्ने समस्याहरू के के होलान्, कसरी अगाडि बढ्नु पर्ला, यसका सम्भावनाहरू के होलान्, यसले देशलाई अप्ठ्यारो पार्छ कि पार्दैन भनेर एउटा अध्ययन गर्न लागिरहेको सुखद अवस्था अहिले छ। सम्भवतः यो अब जाने, यो वर्ष जाने रिपोर्ट, अब यो छैटौँ र सातौँ प्रतिवेदन, कम्बाइन्ड प्रतिवेदन जो जाँदैछ त्यसमा पठाउँछन्, यो विषय पनि समावेश हुन्छ भन्ने हामीले आशा र विश्वास गरेका छौँ।
छैटौँ सातौँ हजुर कम्बाइन्ड। हजुर, अब सरकारी तहबाट एउटा सरकारी निकाय नै भनौँ एनसिआरसीलाई, राष्ट्रिय बाल अधिकार परिषदलाई, अब सरकारकै तर्फबाट यसलाई अनुमोदन गर्नुपर्छ कि पर्दैन, अनुमोदन गर्दा के फाइदा छ, नगर्दा के घाटा छ, अथवा अनुमोदन गरिसके पछाडि नेपाललाई के कस्ता अब्लिगेसनहरू यसले सिर्जना गर्छ भनेर अध्ययन गराउनु भनेको एकदमै जिम्मेवारीपूर्ण काम हो। त्यो सरकारी निकायले त्यसरी गराउनु भनेको, र त्यो हिसाबले चाहिँ सरकार यो प्रति पोजिटिभ छ भन्ने एउटा सूचना पनि हो, एउटा सन्देश पनि हो।
अन्त्यमा केही छुटेका कुरा छोटोमा केही राख्न यहाँलाई इच्छा छ?
अब यो अहिले नेपालले छैटौँ र सातौँ आवधिक प्रतिवेदन बुझाउँदैछ। योभन्दा अगाडि नेपालले यो 2012मा बुझाएको थियो तेस्रो, चौथो र पाँचौँ आवधिक, र अब अहिले चाहिँ छैटौँ र सातौँ यो अहिले चाहिँ के, अहिले एउटा इन्ट्रेस्टिङ के देखियो भन्दाखेरि अक्टोबरको 13, यो जुन 2021 अक्टोबरको 13मा डेडलाइन थियो, यसलाई मिट गर्न नसके तापनि 21 भित्र नै बुझाउने भनेर जुन सरकार लागि परेको छ, राष्ट्रिय बाल अधिकार परिषद लागि परेर एउटा प्रतिवेदन तयार गर्न लागेको छ, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ।
अघि नै हामीले चर्चा गऱ्यौँ, 13मा बुझाउनु पर्थ्यो
योभन्दा अगाडि हामीले हेऱ्यौँ भने तेस्रो, चौथो र पाँचौँ, अब जब यो 5-5 वर्ष आवधिक प्रतिवेदन हो भने चाहिँ अब यो त धेरै वर्ष पनि रिपोर्ट नबुझाएको परिस्थिति थियो भने अहिले चाहिँ 21 एटलिस्ट र अक्टोबर 13मा हामीले बुझाउन नसके भने 21मै बुझाउँछौँ भनेर लागि परी गरेर प्रतिवेदन तयार हुँदैछ।
3 वर्ष 15 वर्षमा।
त्यो एउटा पोजिटिभ को रूपमा लिन सकिन्छ, पोजिटिभ नै रूपमा हामीले लिनुपर्छ। र अब बालबालिका सम्बन्धी ऐन विगतको ऐनभन्दा धेरै नै सुधारिएर आएको, धेरै नै राम्रो पोजिटिभ रूपमा हामीले त्यसलाई लिनुपर्छ। र जति छ त्यसको प्रावधान त्यसलाई राम्रोसँग युटिलाइज गऱ्यो भने हक अधिकार प्रचलन हुन्छ बालबालिकाको। र स्थानीय सरकारलाई, स्थानीय तहलाई अहिले जुन कानुनले दिएको जिम्मेवारी छ, बजेट जसरी निकासा भएको छ, त्यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ। अब एउटा आधार चाहिँ बनेको छ, फाउन्डेसन चाहिँ तयार भएको छ, तर अब सुधारको गुन्जाइस अझै पनि छ यो बालबालिका सम्बन्धी ऐनमा पनि। अब नियमावली आएको छैन, नियमावली चाँडै आउँछ भन्ने हामी विश्वास गरौँ।
हामी आज बालबालिकाको अन्तर्राष्ट्रिय स्तरको बाल अधिकार दिवसको रूपमा चाहिँ हामी आज सेलिब्रेट गरिरहेका छौँ, मनाइरहेका छौँ। र त्यसो भएदेखि यहाँको पनि भनाइअनुसार हामी आशावादी छौँ, सकारात्मक छौँ र यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई पनि नेपाल सरकारले एउटा नयाँ अभ्यासको रूपमा यसलाई हेर्ने र छलफलमा ल्याइरहेको एउटा यो स्थितिमा चाहिँ अब बालबालिकाहरूलाई यो शुभकामना भन्न सक्छौँ त हामी त्यसो भए।
हजुर, एकदमै।
छलफलमा भाग लिइदिनु भयो, आफ्ना अमूल्य विचारहरू राख्नुभयो, त्यसको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई निम्ता गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले विशेष गरेर यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवसलाई एउटा समारोहको रूपमा मनाइरहँदाखेरि यही विषयका विज्ञसँग छलफल गऱ्यौँ र यो छलफलमा यहाँहरूले भाग लिएर साथ दिनुभयो। यहाँहरू सबै दर्शक महानुभावहरूलाई म कार्यक्रम बाल विमर्शको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र बाल दिवसको, अन्तर्राष्ट्रिय बाल दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अर्को 90औँ श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ, भेटघाट गर्नेछौँ। त्यतिन्जेलको लागि म कृष्ण सुवेदी, भारद्वाज मित्र, यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।